मिति 2081 सालको तिहारमा मेरो सम्पूर्ण चेलीबेटीहरूले मेरो घरमा मेरै लागि ल्याइदिनु भएको यो तिहारको कोसेली यो भिडियो मार्फत तपाईहरुलाई म प्रस्तुत गर्दैछु। मेरो अन्डा 5.5 करेट भइसक्यो। यो बियर पनि आछ, रक्सीको त गनेर साध्यै छैन, कति हो कति हो, खाइ नसक्नु छ। अब कहिले खाने होला मैले यो रक्सी अब? ल हेर्नुहोस्, बियर पनि आछ, रक्सी प्रशस्तै। अझै पनि मेरो यो तिहारको कोसेलीहरू आउने क्रम जारी नै छ। चेलीबेटीहरू पनि सम्पूर्ण चेलीबेटीहरू आइसक्नुभयो। अब आउने कोसेलीहरू पनि म तपाईहरुको माझ देखाउँछु। अहिलेलाई यतिकै, धन्यवाद। यो चाहिँ बिस्मानाको जर्किनमा हामी सबै बाँडेर कति कति पुग्छ बाँडेर खानु भनेर चाहिँ फुपूले ल्याइदिनु भएको यो चाहिँ ग्रुपमा बाँड्छ है। यो रक्सी ग्रुपमा बाँड्ने छौँ भोलि, कति कति पुग्छ। हाम्रो छिमेकी दाजुभाइहरूले यो रक्सी चाहिँ फुपूले ल्याइदिनु भएको रक्सी हामी बाँड्छौँ। मलाई पहिला पहिलाको युवक हुँदाखेरि सानो अवस्थामा चाहिँ मलाई चाहिँ यसरी देउसी भैलो मागेको याद आयो है। त्यति बेला हामी दुई चारजना मिलेर चाहिँ यस्तै गरी चाहिँ भैलो माग्थ्यौँ। अब आजभोलि त बुढो भयो, अब यस्तो कुराहरूको हामी वास्ता पनि हुँदैनौँ। पहिला पहिला त लास्टै मजा लाग्थ्यो कि मलाई यस्तो भैलो माग्नलाई। अब के गर्नु, अब उमेर अनुसार परिस्थिति अनुसार ढल्नै पर्यो है। सबै कुरा चाहिँ उमेर, परिस्थिति र लाइफ स्टाइलले गर्छ। अब पहिला पनि मैले यसरी मागेर हिँडेकै हो।
सरस्वती घर भन्न सबै कलाहरू कला वर्ष ओए सधैँ है जाऊ।
यो त टाइम पास हो, तिहार सिहार भएर हो, खेल्न त चिजै होइन नि, गरिब बनाइदिन्छ क्या मान्छेलाई।
म
मारे मारे
उ यी 10 मिनट दसैँ है
भयो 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 त्यही
तारे 40 40 तारे 40 40 है ल डबल मा न निकै यो न पैसा
40 40
यो
नि ताले यही गाडी न्याउन टुबा 40 हो यही यो हमले
40 40
40
ए जुरी वा
40 40 हो।
ल
ल ल मारे मारे लारे
डन्डगायो
दौ मरेछ, दौ मरेछ, मर्यो, दौ मर्यो, दौ मरेछ, दौ मर्यो। 320 रुपियाँ मार्यो, 320 रुपियाँ। 80 दुना 160, 320 रुपियाँ मार्यो।
हिसाब गर्ने गर।
तिनचोटि मार्यो, अब एकचोटि। अब
मारे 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 सदाउ चौका
यता पर्यो, यता पर्यो। खनाइ परिले के खैले चकाइ तो ये फाइदा घाटा रे क्यो
फाइदा म खै यता।
थाहा के लिवे ट्याडी छक्कर प्याम कि पारङ हालो।
फेरि पनि
सात घन्टा
पाइए रेजी आजा पाइए
के अरे घरमा छक्का ठाडीको ताइ त हो। ठाडी सात ठाडो छक्कै ठाडो ताइ न छक्का ठाडे हो, छक्का ठाडे हो, छक्का ठाडे के अरे बहिनी घरमा म बाजु छक्का ठाडे हो।
साह्रै घोडो जहिले 5 आयो।
थरथरले तारा।
छक्का होला चुरी डबल मोय छक्का चाहिँ छक्का डबल
बाजु भाइ
हान्यो बाजु।
तिहारको बेलामा के भन्नु?
छगलौँ।
हामी बाउ छोरा अब भाइटिका लगाउनको लागि तयारी भइसक्यौँ। अब जाँदैछौँ हामी तल स्टेजमा, टिका लाउने ठाउँ स्टेजमा जाँदैछौँ। मिति 2081 सालको हिन्दूहरूको दोस्रो महान चाड तिहारको शुभ अवसरमा मर्स्याङदी गाउँपालिका-७ नयाँगाउँ लमजुङबाट म मनोज गुरुङ अथवा हाम्रो गाउँको सम्पूर्ण नयाँ गाउँ फ्यामिलीबाट स्वदेश तथा विदेशमा रही रमझमका साथ तिहार मनाइरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अब हाम्रो स्टेजमा तिहार भाइटिका लगाउनको लागि सम्पूर्ण बाबाहरू, दाजुहरू, छोराहरू सम्पूर्ण चाहिँ बसेर चाहिँ तयारी भइसक्नुभयो र चेलीहरू पनि तयारी भएर आउँदै हुनुहुन्छ। अब टिका लगाउने कार्यक्रम छिटो नै सुरु भइसकेको अवस्था छ यहाँ। ल चेलीहरू सबै आइसक्नुभयो, हामी टिका लगाउँछौँ। अब पहिला हाम्रो फुपूहरूले सबभन्दा ठुलो बाबाहरूबाट लगाउने काम, भाइटिका लगाउने काम सुरु गरिसक्नु भएको हुनुहुन्छ हाम्रो फुपूहरूले। हाम्रो नयाँ गाउँमा चाहिँ यसरी बसिन्छ। सबैभन्दा ज्येष्ठ सदस्य दाहिनेपट्टि बस्छ भने बायाँ बायाँमा चाहिँ कनिष्ठ सदस्यहरू चाहिँ बस्नुहुन्छ। यसरी क्रमिक रूपमा बसिसके पश्चात मात्र हाम्रो दिदीबहिनी चेलीहरूले चाहिँ टिका ग्रहण अथवा टिका लगाइदिने काम सुरु गर्नुहुन्छ। हाम्रो दाईहरूमध्ये सबभन्दा ज्येष्ठ सदस्य अहिले हाम्रो सबभन्दा ज्येष्ठ सदस्य उहाँ हुन्। यहाँ उपस्थित दाजुभाइमध्ये अहिले दोस्रो ज्येष्ठ सदस्य चाहिँ हाम्रो हर्क दाई, त्यसपछि तृतीय ज्येष्ठ सदस्य साइला दाई, त्यसपछि म आफै, त्यसपछि क्रमिक रूपमा भाइहरू यसरी बस्नु भएको छ। यहाँ साना साना नानी छोरीहरूले चाहिँ लगाइसक्नु भएको अवस्था। टिका लगाउने काम पुरै पूर्ण रूपमा सुरु भइसकेका छन्। यसरी टिका लगाउने बेलामा यस्तो गरिन्छ यहाँ। यो यसरी मैले देखाएको छु मेरो छोरा। र सबैभन्दा सुरुमा चाहिँ मेरो बहिनीबाट चाहिँ मलाई टिका लगाउने काम सुरु भइसकेको छ। यहाँ मेरो बहिनीले मलाई टिका लगाउँदै हुनुहुन्छ। पनि यसरी मलाई झकमक्क सयपत्री फुल। ल मेरो बहिनीको गिफ्ट मेरो बहिनीको गिफ्ट सुरुमा मेरो बहिनीले मलाई लगाइदिनु भयो। धेरै धेरै धन्यवाद मेरो बहिनीलाई। क्रमिक रूपमा टिका लगाउँदै आइरहनु भएको छ यसरी। ल मेरो दिदी आउनुभयो। ल सबैभन्दा ठुली दिदी है मेरो। यहाँ दिदी टिका लगाउँदै हुनुहुन्छ दिदीद्वारा मलाई। Thank you दिदी।
खस्यो। Thank you दिदी, thank you दिदी। यसरी क्रमबद्ध रूपमा टीका लाउँदै आउँदै हुनुहुन्छन् हाम्रा सम्पूर्ण चेलीहरूद्वारा। यसरी हाम्रो गाउँमा टीका लगाउने चलन यसरी छ। अन्यत्र स्थानमा चाहिँ आफ्नै संस्कार अनुसारको टीका लगाइन्छ। गजब। यसलाई त मैले साइटिङ गरेको हुन्छ नि।
कति वर्षपछि लागेको टिका भने
आज हामी मन्त्री हुने अवसर पाएका छौँ। यो अवसर कमै मात्रामा हुन्छ, वर्षमा एकचोटि हामी मन्त्री हुन्छौँ।
मेरो भाइ हो यहाँ
एक वर्षमा एकचोटि हामी मन्त्री हुन्छौँ है। मन्त्रीको शपथ ग्रहण गर्छौँ हामीले।
एक वर्ष होइन, अब गरिहाल्छ। गगने बाङ्रा सरले अहिले भिडियो बनाउँदैछ।
चाल चाल ठिकै चाल्ने खुसी है।
बगला मिलायो, बगला मिलायो हेर।
ए फुपूले मलाई टीका लाउँदै हुनुहुन्छ,
यो त लामो अर्को धागो कति लामो हुने मेरो त कति लामो हुने पुग्दैन टाउको यो ज्यादा
धन्यवाद फुपू। दुईटा छोराहरू सँगै बस, सँगै। ल फुपू आउनुभयो, फुपूले मलाई टीका लाउँदै हुनुहुन्छ।
कहाँको
यो दुबर गाउँको,
दुबार बिर्सिएका
दुबर गाउँको मेरो फुपू।
न भाग्यमानी। मेरो हातको टिका लगाएर के सुधार मेजर त बाबु,
हजुरको हातको टीका लगाएको एकदम मलाई आशीर्वाद लागुन्।
सुधार मेजर हुनुपर्छ है।
धन्यवाद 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 धन्यवाद।
ल भयो।
हजुर
क्याप्टेन ल्याप्टेन
100 क्याप्टन अनि के
होइन, ठिकै भन्नुभयो, त्योभन्दा माथि पनि जान सक्दैन होला।
छुरीहरू अर्कोले लग्यो, मलाई पताएन के गर्ने?
ल
के थाहा भर छैन नि फेरि
आम्मे बाबु मान्छे भर्छन।
मेरो भरै छैन नि त।
चप्पल खेर खाने हो नि।
टीका लगाइसकेपछि हाम्रो यसरी ढोक्ने छ, चेलीहरूले यसरी हामीलाई ढोक्नुहुन्छ।
3 दिन जस्तो लागेको
अघि लाउँदाखेरि हामीले ढोक्यौँ, अब चेलीहरूले ढोक्नुहुन्छ यसरी।
ढोक्नै छैन।
टीका लगाएर खाने काम पनि सुरुवात भइसकेको, सुरु गरिसक्नु भएको रहेछ उहाँहरूले। यो सबै खानेकुरा, लगाउने कुरा, यो लगाएको फुल माला सबै चाहिँ यो चेलीहरूको प्रेजेन्ट। ल।
वर्षको एकचोटि माननीय मन्त्री, सम्माननीय मन्त्री। यता हेर्नुहोस् बुवा। तिहारमा सम्पूर्ण चेलीबेटीहरूलाई चाहिँ अब हामी भाइटिका लगाए पश्चात खुवाउनको लागि, भोजन खुवाउनको लागि सम्पूर्ण पकाउने कार्यक्रम तयार गरिरहेका हुनुहुन्छ हाम्रो गाउँका सम्पूर्ण साथीहरूले। यो मेरो पुरी भाइले चाहिँ ब्रोइलर कुखुराको मासु काट्दै छ। आज मिति 2081 सालको चाहिँ तिहार विशेष कार्यक्रममा हाम्रो सम्पूर्ण चेलीहरूलाई खुवाउनको लागि चाहिँ हाम्रो श्रीमान धनबहादुर गुरुङजीले पकाउनु भएको मासु एकदमै स्वादिलो, स्वादिष्ट, मिठास छ र उहाँले यस पकाउने कार्यमा चाहिँ एकदमै सहयोग पुर्याउनु भएकोमा उहाँले यस्तो पकाउने कार्यमा सबैले पकाउनु भएको, तर विशेष गरी चाहिँ उहाँको चाहिँ यहाँ मेहनत छ, उहाँको चाहिँ मेहनत छ, उहाँको पकाउने काममा उहाँको जिम्मेवारी छ।
मने
त्यसैले उहाँलाई म धेरै धेरै धन्यवाद साथै बधाई पनि दिन चाहन्छु।
साग बेलै समय हो, साग चले त सागरी आम लो त आसम बेलै।
हामीलाई तिहारको भाइटिका लगाइसक्नु भए पश्चात हाम्रो सम्पूर्ण चेलीहरूलाई, सम्पूर्ण दाजुभाइ बाबाहरूले आजको भोजन खुवाउँदै हुनुहुन्छ। अघि टिका लगाउँदै गर्दा त्यतिखेर चाहिँ हामीले टिका लगायौँ, हामीलाई विभिन्न किसिमका उपहारहरू दिनुभयो। टिका लगाए पश्चात चाहिँ यसरी हाम्रो चेलीहरूलाई चाहिँ हाम्रो सम्पूर्ण दाजुभाइ बाबाहरूले चाहिँ भोजन खुवाउने चलन रहेको छ यस मर्स्याङदी गाउँपालिका-७ नयाँ गाउँमा। यो के को मासु भाइ?
यो राँगाको हजुर
राँगाको? त्यो विशेष गरी कसले पकाउनु भएको यो मासु?
सबै केटाहरू मिलेर
सबैले? एकदम स्पेसल रूपमा यो मासु पकाउनलाई खटिएको चाहिँ मान्छे को हो?
धनबहादुर।
धनबहादुर। खोइ धनबहादुर?
धनबहादुर।
कुखुराको मासु कटिङ गर्ने भाइ चाहिँ यही हो, पुरी। कुखुराको मासु चाहिँ कटिङ गर्ने भाइ यही हो। ए दाजुभाइ भाइहरूले चाहिँ यसरी दुःख गरेर भाँडा माझ्नु भएको छ, ए सबै धुनु भएको छ। के गर्नु, आजको दिनमा चाहिँ सबै पुरुषले नै यो काम गर्ने, महिलाहरू चेलीबेटीहरूलाई हामीले चाहिँ कसरी चाहिँ सेवा पुर्याउन सकिन्छ त्यो मात्रै गर्ने हो। आज चाहिँ सबै काम चाहिँ पुरुषद्वारा नै हुन्छ। आज पुरुष मैत्री हो काम गर्ने चाहिँ। हाम्रो गाउँको इन्द्रेणी युवा क्लबका अध्यक्ष यो भुपू हो, अहिले भुपू हो, भुपू प्रेसिडेन्ट मिस्टर बिनराम गुरुङ। मैले देखाउँदै गरेको उहाँ चाहिँ बिनराम गुरुङ हो। उहाँ यस नयाँ गाउँको चाहिँ एकदमै एक्टिभ सक्रिय मेम्बर हो र उहाँले चाहिँ एकदम उहाँ अनुसार सहयोगी र मेहनती मान्छे हो। उहाँको ह्याबिट चाहिँ मन नपर्ने मान्छे कमै मात्रामा होला, सबैले उहाँको ह्याबिटलाई मन पराउँछन्। यसरी नै मान्छेले मान्छेलाई कमाउने काम चाहिँ आफैले आफैद्वारा चाहिँ स्थापित गर्नुपर्छ। जुन आफूले स्थापित गर्न सकेन मान्छे कसैले चिन्दैन। सबै मान्छे आफूले चिन्नको लागि पहिला आफूले चिनाउन सक्नुपर्छ। त्यही हो मैले रहेको, मैले जानेको बुझेको कुरा चाहिँ आफूलाई चिनाउनको लागि आफै अरू मान्छेलाई चाहिँ चिनाउनुपर्छ, आफूले सहयोग हुनुपर्छ, मिलनसार हुनुपर्छ। उहाँ मेरो अङ्कल धनबहादुर गुरुङज्यू हो। हाम्रो गाउँको ज्येष्ठ सदस्यहरू अहिले टिका ग्रहण गरे पश्चात, तिहारको टिका ग्रहण गरे पश्चात सल्लाह सुझाव र आफ्नै तवरबाट चाहिँ वार्तालाप गरेर गफ गरेर चाहिँ उहाँहरू चाहिँ यसरी चाहिँ आफ्नै तरिकाले रमाउँदै हुनुहुन्छ।